अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। निश्चय नै परमेश्वर मेरा सहायक हुनुहुन्छ, परमप्रभु जसले मलाई थाम्नुहुन्छ। आमेन। भजन संग्रह 54 को 4 पदमा यस्तो लेखिएको छ। र आज हामी दोस्रो यूहन्ना 1:1-8 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ आफ्नो इनाम नगुमाउनुहोस्। लेखिएको छ धर्मशास्त्रमा, एल्डरबाट चुनिएकी महिला र तिनका छोराछोरीहरूलाई, जसलाई म साँचो प्रेम गर्दछु र मैले मात्र होइन तर सत्यलाई चिन्ने सबैले पनि प्रेम गर्छन्, जुन सत्य हामी भित्र छ र सदा हामीसँग रहनेछ, त्यसैको खातिर तिमीहरूलाई प्रेम गर्दछौ। परमेश्वर पिता र पिताका पुत्र येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति हामीसँग सत्यता र प्रेममा रहनेछ। तिम्रा छोराछोरीहरू मध्ये कुनै कुनैलाई पिताबाट हामीले पाएको आज्ञा बमोजिम सत्यमा हिँडेका भेट्टाएर म ज्यादै आनन्दित छु। अब हे महिला, मैले तिमीलाई एउटा नयाँ आज्ञा लेखेको होइन, तर त्यही लेखिरहेछु जो सुरुदेखि नै हामीसँग छ। हामीले एक अर्कासँग प्रेम गरौँ भनी म तिमीलाई बिन्ती गर्दछु। उहाँका आज्ञा बमोजिम हिँड्नु नै प्रेम हो। तिमीले सुरुदेखि नै सुनेको आज्ञा यही हो कि तिमीहरूले प्रेमको अनुसरण गर्नुपर्छ, किनकि भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन्, जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको भनी स्वीकार गर्दैनन्। यस्तो व्यक्ति नै छली र ख्रीष्ट विरोधी हो। होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। आमेन। प्रेरित यूहन्नाले यो पत्र एउटी महिला र तिनकी बालबच्चाहरूलाई लेखेका थिए। यी महिला मण्डलीमा उच्च ओहदामा रहेकी हुनुपर्छ वा गोप्य सन्देशहरूको अर्थ खोलिदिने व्यक्ति त्यस स्थानीय मण्डलीको निम्ति हुन सक्छ। ती दिनहरूमा जब इसाईहरूमाथि सतावट भइरहन्थे, त्यस समयमा अभिवादन पनि यस्तै सांकेतिक भाषामा गरिन्थ्यो। यो मण्डली सत्यमा खडा भएर प्रेमको अभ्यास गरेको देखेर प्रेरित यूहन्ना अति नै प्रभावित बनेका थिए। त्यहाँ धेरै झुटा शिक्षक अनि शिक्षाहरू थिए जसले मण्डलीमा धेरै समस्या खडा गरिराखेका थिए। विशेष गरेर ख्रीष्टले अवतार लिइआएको कुरालाई इन्कार गर्दथिए। धेरै इसाईहरूले येशूले शरीर धारण गरी आउनु भएन भन्ने विश्वास गर्न लागे, तर यिनीहरूले चाहिँ येशू पूर्ण रूपले परमेश्वर र पूर्ण रूपले मानव हुनुहुन्थ्यो भन्ने सत्यमा खडा थिए। तिनले मण्डलीलाई इसाईहरू जस्तो चाहिँ देखिने तर झुटो शिक्षालाई लिएर हिँड्नेहरूलाई स्वागत नगर्नलाई खबरदार गरेका छन् पद 7मा। र तिनले झुटो सिद्धान्त ल्याउनेहरूसँग सतर्क रहन र स्वागत नगर्नलाई प्रोत्साहन पनि दिएका छन्। यसले तिनीहरूले आफ्नो दर्शन र परमप्रभुबाट इनाम गुमाउने तुल्याउन सक्दछ। एउटा इसाई भएर बाइबलीय सत्यतालाई अपनाउनु अनि सुनेका कुराहरू सबैलाई जाँच्नु अति नै आवश्यक हुन्छ। धेरै शिक्षाहरू बडो उत्तेजक, शक्तिशाली अनि आकर्षक देखिन सक्छ, तर हामीले यसलाई परमेश्वरको वचनले जाँच्नु पर्छ। अनि यदि यो धर्मशास्त्रसँग मेल खाँदैन भने हामीले यसलाई इन्कार गर्न साथै विरोध पनि गर्न सक्नुपर्छ। के हामीले सही शिक्षा पछ्याउँदैछौँ? हामीले आफैलाई यी प्रश्नहरू गर्नुपर्छ। परमेश्वरले हाम्रो निम्ति राखिदिएको इनाम हामीले गुमाउनु हुँदैन। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, मलाई सही शिक्षा छुट्याउनलाई अनि तपाईँले दिनुभएको काम भार गर्दै रहन अनि तपाईँबाट इनाम पाउनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमलाई साथ दिनुभएको छ अनि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। र यदि आज कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई अहिलेसम्म पनि चिन्नु भएको छैन, प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने प्रभु येशूमा जीवन छ अनि त्यो जीवन अनन्तको निम्ति छ। संसारमा भएको जीवन जस्तो मृत्यु लिएर आएको जीवन होइन, तर तपाईँले येशूमा विश्वास गरेर अनन्तताको निम्ति जीवनलाई रोज्न सक्नुहुन्छ। समय धेरै छोटो छ, धेरै समय छैन। अब परमेश्वरको राज्य नजिकै आइसकेको छ। यसकारण पश्चाताप गर्नुहोस्, येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 51 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ